Voice.
कार्यक्रम प्रारम्भ गरौँ। आदिवासी जनजाति किराँत, राई, लिम्बू, सुनुवार र याक्खा तथा नेवार समेतको साझा पर्व सम्बन्धी यो समाचारबाट। आदिवासीहरूको कृषि आधारित जीवनशैली अनुसारको विशेष पर्व उधौली चाड मनाइएको छ। किराँत समुदाय मध्ये विशेष गरी राई, लिम्बू, सुनुवार र याक्खा समेतले मनाउने गरेको उधौली र नेवार समुदायको यमरी पुन्ने अर्थात् ज्यापु दिवस भव्य रूपमा मनाइएको छ। हरेक वर्ष मंसिर पूर्णिमाका दिन सुरु हुने उधौली पर्व मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको संकेतका रूपमा मनाइने गरेको छ। यो पर्व अन्नबाली भित्राएको खुसियालीका दिनका रूपमा पनि मनाइन्छ। खेतबारीमा अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने र खानाका लागि अनुमति माग्ने र पुर्खालाई स्मरण गरेर मंसिर पूर्णिमा मनाइने गरिन्छ। यो उधौली पर्वलाई कोइँच सुनुवारहरूले फोल स्यादर, किराँत राईहरूले उधौली साकेला, याक्खाले चासुवा, लिम्बूहरूले चासोक तामनाम भनेर भन्ने गरेका छन्। यो पर्वमा विभिन्न समुदायले आफ्नो प्रथा परम्परा अनुसार पुर्खा र भूमिको पूजा अनुष्ठान गर्दै मनाएका छन्। 15 दिनसम्म मनाइने यो पर्वका अवसरमा राजधानी काठमाडौँमा पनि विशेष कार्यक्रम आयोजना गरेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको जगडोलमा परम्परागत भूमि पूजा तथा सामूहिक साकेला नाचको आयोजना गरिएको थियो। यी पर्वलाई ऋतु परिवर्तन तथा मौसमको सूचना अनि वातावरण अनुकूलताको पर्वका रूपमा हेरिँदै आएको छ।
नेपालमा 2052 सालको पुसको 30 गते प्रोफेसर सन्तबहादुर गुरुङ सरको नेतृत्वमा नेपाली मतवालीहरू या मगुरालीहरू या सेता मगुरालीहरू को हुन् भनेर र यसको पहिचान खोज्नको निम्ति चाहिँ सरकारले तत्कालीन अवस्थामा एउटा समिति बनायो र त्यो समितिले लामो समय 5-6 महिनाको अध्ययन पछाडि चाहिँ नेपालमा भएको आदिवासी जनजातिहरू भनेको जो राज्यको मूल प्रवाहबाट बाहिर भएको हिन्दू वर्ण व्यवस्थाभन्दा छुट्टै रहेको समुदाय, जसको छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, छुट्टै मूल्य र मान्यताहरू छन्, त्यो समुदायलाई आदिवासी जनजातिको रूपमा परिभाषित गर्दै 2054 सालमा फेरि त्यसकै आधारमा एउटा विकास समिति बन्यो, जनजाति विकास समिति। र 2058 सालको माघको 25 गते आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बनिसकेपछि नेपालमा रहेका आदिवासी मतवालीहरूलाई आदिवासी जनजातिको रूपमा चाहिँ सरकारी मान्यता प्राप्त गरेको, पहिचान प्राप्त गरेको त्यो दिनलाई यो अवसरमा म सम्झन चाहन्छु। र त्यही 59वटा आदिवासी जनजातिहरूमध्ये किराँती समुदायहरू नेपालको एउटा छुट्टै पौराणिक या एकदमै ठुलो चाहिँ सभ्यता र संस्कृति बोकेको समुदाय हो भन्ने कुरा हामी सबैलाई थाहा छ। र फेरि सरकारले 2077 सालमा राणा थारू समुदायलाई समेत त्यो सूचीमा थप गरेर अहिले नेपालमा 60वटा आदिवासी जनजातिहरू रहेको छ र त्यो आदिवासी जनजातिहरूको भाषा, संस्कार, संस्कृतिको उत्थान गर्नको निम्ति, उनीहरूलाई मूल प्रवाहीकरण गर्नको निम्ति यो संस्थाले काम गरिरहेको कुरा यहाँहरू सबैलाई।
Indigenous Voice.